मैले भन्नै पर्छ भन्ने छैन।
म सेयर गर्न चाहिनँ। मैले चाहिँ ब्रेकअप सेलिब्रेट गर्दिनँ। अनि
I think अडियन्सलाई पनि समथिङ न्यू, समथिङ डिफ्रेन्ट। मेरो लागि चाहिँ अब यो रमिताको पिरती जब मलाई अप्रोच आयो, सुरुमा कन्सेप्ट सुन्दाखेरि नै I was really really happy. एकदमै किन खुसी थिएँ भन्दाखेरि चाहिँ हामी सधैँ भनौँ न लभको कुरा गर्दाखेरि या लभको मुभिजहरू हेर्दाखेरि सधैँ I think female भन्दा पनि मेल एङ्गलबाट बढी देखाइरहेको हुन्छ, प्रेजेन्ट गरिरहेको हुन्छ नेपाली मुभिजहरूमा। र मलाई यो टाइम चाहिँ एकदमै खुसी लागेको चाहिँ एउटा फिमेल साइडको पनि स्टोरी देखाउन खोज्नुभएको छ डिरेक्टरले। सो त्यो चाहिँ मलाई फर्स्टमा सबभन्दा मन परेको कुरा नै त्यही हो। अनि जुन हिसाबमा अब ब्रेकअपको कुराहरू आयो, ब्रेकअप पछि हामीले सधैँ केटाको साइड मात्र देख्छ क्या। अब केटा चाहिँ कस्तो लाइक उसको लाइफ चाहिँ कस्तो भयो त ब्रेकअप पछि, उसले के अरे कन्ट्रोल लुज गर्यो कि के भयो कि भनेर सधैँ मेल सेन्ट्रिक वेबाट मात्र हेर्छौँ हामीले। तर यो मुभी हेर्दाखेरि चाहिँ रमिताको एङ्गलबाट, जुन फिमेल क्यारेक्टरको एङ्गलबाट देखाउँदाखेरि चाहिँ I think अडियन्सलाई पनि समथिङ न्यू, समथिङ डिफ्रेन्ट। अनि I think मेल गेज भन्दा पनि फिमेल गेजबाट हेर्दाखेरि चाहिँ I think audience will really enjoy this movie. त्यही भएर दर्शकहरूले सधैँ भन्नुहुन्छ अब नयाँ मुभी चाहियो, होइन केही नयाँ चाहियो, नयाँ क्यारेक्टर्स चाहियो भनेर भनिराख्नुहुन्छ। सो I feel like रमिताको पिरती is that something new, something different for Nepali film industry.
यसो हो, हामीले त्यो यो त अब एकदम अनसर्टेन घटना भयो नि त यो नेपालमा सबै कुराहरू अनि चुनावको माहौल भयो, हामीले त्यो ब्रेकअपै भन्नु थियो क्या। त्यो भएको कारणले गरेर चाहिँ अब के भन्ने ब्याक अफ हुन नि मन छैन र ब्याक अफ हुने कन्डिसन पनि छैन। अनि I think कन्ट्रीको सिचुएसन अलिक सिरियस छ, तर हाम्रो पनि त्यस्तै सिचुएसन भएको कारणले गरेर I think अब त्यही नै हो कुरा चाहिँ। अब अरू ठाउँमा अरू अरू बेला रिलिज गर्नु भने अलिक इम्प्याक्टफुल नभएको कारणले गरेर नै यही नै डेट फिक्सै होला।
होइन, हामीले यो मुभी डिरेक्टरले भने जस्तै फेब 14मै रिलिज गर्ने टार्गेट थियो र अहिले ब्याक आउट हुने हाम्रो अप्सन पनि छैन। र लाइफमा हजुरहरूको धेरै अनसर्टेन्टीहरू हुँदाखेरि चाहिँ आशा गर्छु हजुरहरूले थोरै टाइम निकालेर रमिताको पिरती हेर्न आउनुहुन्छ, किनभने मुभिज भनेको नै एउटा एस्केप हो, एउटा हामीले हाम्रो रियालिटीबाट निस्केर एउटा अर्कै वर्ल्डमा जानलाई पनि हामी मुभीहरू हेर्छौँ। सो त्यही हो मेरो आन्सर चाहिँ, प्लिज do come watch रमिताको पिरती।
मैले एउटा क्वेसन गरेँ ल, रमिताको पिरती अब त्यो पनि फिमेल साइडबाट बनाइएको मुभी भनिएको छ। मुभीले चाहिँ
यता सोध्दैछ अगाडि।
ए मनोज दाइ एकछिन क्वेसन सोधिरहेको छ यहाँ अगाडि।
अगाडि अगाडि सोधिरहेछ अगाडि। यता सोध नि, सोध, सोध, सोध।
त्यही त मैले क्वेसन के सोधेँ भने जस्तो फिमेल साइडबाट चाहिँ हामीले यो फिल्म बनाइएको छ, फिमेललाई बढी क्याच गरिएको छ, फिमेलले तपाईँले बनाएको र तपाईँले अभिनय गरेको मुभीबाट, फिल्मबाट, त्यो अभिनयबाट, तपाईँको स्टोरीबाट के शिक्षा पाउँछ?
यस्तो हो, फिमेलको पर्सपेक्टिभबाट बनाइदिएको हो, तर ब्रेकअप त जेनरली जसको नि हुन्छ नि, तपाईँको नि हुन्छ नि।
हुन्छ, त्यो मैले माने, तर मेरो कुरा चाहिँ तपाईँहरूको त नारामै फिमेल साइडबाट बनाइएको भनिरहेको छ होइन, त्यो जेन्डर वाइजली भन्दा पनि तपाईँहरूले त्यो भनिरहनु भएको छ कि मैले भनेको हो, त्यो जरुरी छ भने फिमेलले तपाईँबाट पाउने सन्देश के हो?
हजुर, अनि फिमेलै डिरेक्टर पनि नारा हुनु परेन त, अनि भन्न जरुरी छ नि त दाइ। यसरी नै अगाडि उठिरहनु पर्यो, आफ्नो इमोसन्सहरूलाई भ्यालिडेट गर्नु पर्यो र आफ्नो यो कुराहरू अलिकति सपोर्ट गर्नु पर्यो, so that every people will know the feeling, होइन र? अनि त्यही जरुरी हो। कस्तो
औ I think यो मुभी हेरेर चाहिँ स्पेसली मलाई हामीले, यस हजुरले अघि क्वेसनकोमा पनि म रिलेट गर्छु होइन, हामीले यो मुभी चाहिँ स्पेसली यङ गर्ल्सहरूलाई टार्गेट डेफिनेटली गरेको हो।
आना
अर्बन सिटीको कथा हो, एउटा काठमाडौँमा बस्ने केटीको कथा हो, तर एउटा ब्रेकअपको स्टोरी पछि चाहिँ हामी एज वुमन हामी के गुज्रिन्छौँ र त्यो हाम्रो लाइफमा के के घटना घटिसकेपछि चाहिँ हामीले एकदमै नराम्रो डिसिजन्सहरू पनि लिन सक्छौँ होइन। तर त्यतिखेर एज अ वुमन हामीले के के चाहिँ गर्नुपर्छ, हाम्रो के के कुराहरूमा प्रायोरिटाइज दिनुपर्छ, के कुरामा इम्पोर्टेन्स दिनुपर्छ भनेर चाहिँ यो मुभीले धेरै सिकाउँछ जस्तो लाग्छ। अनि त्यही हो, अब हजुरहरूले त मुभी हेरेर नै यो कुरा जज गर्नुहोस् होइन।
के सन्देश दियो भन्ने कुरा मुभी नै हेर्नु पर्यो।
हजुर।
यता यहाँबाट सोध्दै हुनुहुन्छ।
धीरजीलाई म एउटा सोधिहाल्छु होइन।
सोध्नु सोध्नु उठेर सोध्नु।
धीरजीले भन्नुभयो आनासँग फिल्म खेल्न यत्रो वर्ष कुर्नु पर्यो भन्नुभयो नि त। फाइनली यति वर्षको पर्खाइपछि फिल्म आयो होइन, कति स्पेसल छ नि त तपाईँको लागि। तर योभन्दा अगाडिको प्रोग्राममा हामीले तपाईँलाई देखेनौँ, मुभीको एकदम रिलिज नजिक पुगेपछि मात्रै तपाईँ आउनुभयो, किन होला? यति स्पेसल हुँदाहुँदै पनि किन तपाईँ आउनुभयो?
ए हजुर, होइन, म के अरे I was out travelling, अनि त्यही भएर के अरे भनौँ न टिमसँग नै मेरो कुरा पहिला सुरुमै हाम्रो कुरा भएको थियो कि ट्रेलर लन्चको लागि चाहिँ I will be there anyhow भनेर। अगाडिदेखि नै I think अग्रिमेन्टबाट नै त्यसरी कुरा भएको थियो हजुर।
ओके, समीरजीलाई नै सोधिहालौँ न। समीरजी, तपाईँको चाहिँ ब्रेकअप कति टाइम भइसकेको छ अहिलेसम्म? कति भइसक्यो?
के मुभीमा सोध्नु भयो होइन?
अनि आफ्नो ब्रेकअपको स्टोरी कसरी सेयर गर्नुहुन्छ त?
म सेयर गर्न चाहिनँ।
फिल्मले त सेलिब्रेट गरेको छ नि त ब्रेकअपलाई, तपाईँले चाहिँ ब्रेकअपलाई सेलिब्रेट गर्नुहुन्छ कि तपाईँलाई टुटाएको छ?
मैले चाहिँ ब्रेकअप सेलिब्रेट गर्दिनँ। अनि I think रमिताको पिरतीसँग चाहिँ गर्छु होला, I think, होइन, त्यही भन्न चाहेँ।
साथीहरू, कसैको केही बाँकी छ प्रश्न?
त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ स्टोरी छ। पर्सनली मैले चाहिँ एक्सपिरियन्स गरेको पनि छुइनँ। मैले that's not the way how I deal with things after a breakup. Related to Rami, हामीले I think मुभीमा डिपर इस्युजहरू पनि प्रेजेन्ट गर्न खोजेको छौँ, किन उसले यो डिसिजन्सहरू बनाइरहेछ र ऊ किन यस्तो छ भनेर पनि हजुरले मुभी हेरेपछि बुझ्नुहुन्छ। र झापड खाएको सिन चाहिँ सो हाम्रो एक्चुली यो वान टेकको सिन थियो होइन, अनि वान टेकको सिन चाहिँ I think 15 minutes जति लङ टेक थियो। अनि लास्टमा आएर चाहिँ मलाई झापड हान्ने थियो। अनि हाम्रो म्युजियममा हामीले खिचिरहेको थियो, सो क्राउड कन्ट्रोल गर्न पनि धेरै टाइम म्यानेजमेन्ट लागिरहेको थियो। अनि फर्स्ट टेक भयो, अनि तिमीले being the darling she is, उहाँले चाहिँ मलाई अलिकति यस्तो मात्रै गर्नुभयो। अनि मलाई त्यो एकदमै रिसाउनु पर्ने थियो। अनि मैले होइन आएर it's okay हानिदिनु, झाप्पड नै हानिदिनु भन्यो। त्यसपछि त ओ my God, किन मैले भने जस्तो लाग्यो, किन यत्रो म्युजियममा खिचिरहेको छ, यत्रो क्राउड कन्ट्रोल गर्न परिरहेको छ नि। I think हामीले त्यो टेक त अलमोस्ट 7-8 टेक्स नै लियो र 7-8 चोटि झापड नै खाएँ। But I would do anything for a role. त्यो रियाक्सन मलाई निकाल्नु थियो, एकदमै रिसाएको र निस्क्यो पनि। Thank you for slapping me.
त्यो I think फिल्मको अप्सन आउन त मुभी रिलिज हुनुपर्छ पहिला जस्तो लाग्छ होइन। पहिला मुभी हेरेपछि I think त्यो एउटा फिडब्याकले चाहिँ त्यो एप्रोच आउँछ जस्तो लाग्छ। अनि यस्तै हेर्ने हो भने दुवै एउटा आर्टकै सेक्सन हो होइन, म्युजिक पनि मुभी पनि। अनि saying that I think I prefer one take shots मुभीको।